एमालेसँग रिस उठिराख्या, त्यस कारणले उनीहरूले के गरे भने माओवादीलाई अलिकति बढी भयो भने त एमालेलाई साइजमा ल्याइन्छ भन्ने बुद्धि निकाले काङ्ग्रेसका मान्छेहरूले त्यो बेलामा गिरिजाबाबुले।
अनि 83 गराए।
अनि 83 गराए, थपे, बढाएर एक सिट बढाएर ल्याए। अनि उहाँहरूले त्यो सिट पनि एटलिस्ट संसदमा पुगेर संसदले पहिल्यै यसरी एउटा वैधानिक संशोधन गरेर गएको भए एउटा कुरा हुन्थ्यो। बल्ल सबै कुरा डिरेल हुँदै हुँदै विधानले, तर अन्तिममा संविधान सभाले संविधान बनाइसकेपछि बिचका कुराहरू जति डिरेल भए पनि सयाल्ने कोसिस भएको छ, वैधानिकता प्रदान गरिएको छ। किनभने अब संविधान सभाले गरिसकेपछि त नागरिकभन्दा सर्वोच्च त न राजा हुन्छ, न रही अरू कोही व्यक्ति हुन्छ, न सरकार हुन्छ, न संसद हुन्छ। जनताले नै प्रतिनिधित्व गराइसकेपछि जनताको स्वाभाविक सहभागिता भइसकेपछिको संविधान 72 सालले त्यसलाई सही ट्र्याकमा ल्याएको छ।